So today guys, we are here at Jairam.
यसलाई जयराम भन्दैन ल,
Jairam त हो नि, यो ठाउँको नाम जयराम हो के।
सोकमाटा सोकमाटा सोकमाटा।
जे भए पनि सुकमा भए पनि जयराम भए पनि this is so beautiful होइन। अनि पानी पनि एकदम दुधकोशी पनि एकदम क्लियर छ होइन। As you can see it is clear blue, blue छ, एकदम राम्रो ब्लू छ। अनि हामीले चाहिँ यहाँनिर कफीहरू अनि के के ल्याएको रे, सुन्तला, दुईवटा सुन्तला अनि किवी चाहिँ अलिक धेरै छ, त्यो पनि लिएर आएको छौँ। आज हामी ड्राई पिकनिक जस्तै गर्न आएको छौँ साथीहरू। वानको उतै जानु
हेलो गाइस, सबैजनालाई
स्टार्ट।
स्वागत छ मेरो भिडियोमा। अनि योभन्दा पहिला त के भन्छ नि, बहिनीले पनि भन्नु त भन्नुभएको थियो हामी आज कहाँ गएको भनेर। आज चाहिँ हामी बिदा भएको कारणले गर्दा चाहिँ हामी यसरी घुम्न आएको। यो चाहिँ ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका कति भन्छ भने नि वडा नम्बर 6 को दुधकोशीको किनारमा छौँ। हामी दुईजना चाहिँ आज चाहिँ के गर्ने के गर्ने भन्दाखेरि चाहिँ घुम्नु जाउँ न त भन्ने कुराले चाहिँ अहिले हामी आएको छौँ। तर अहिले यहाँ गर्मी पनि रहेछ कि। अनि हेर्नु न, यस्तो बालुवा खेलिरहेको छु नि, बालुवा हेर्नु न, यस्तो राम्रो सिन छ नि।
तपाईँतिरै आउँछ होला।
तर हामीले चाहिँ दुध चिया पनि बनाएर लगेको थियौँ अनि कफी पनि, अनि हामी यसरी खाइरहेको छौँ। अनि मैले चाहिँ मेरो के भन्छ नि भोइस ओभर गर्नुको रिजन चाहिँ के हो भने हामी दुईजना चाहिँ कतिपय भिडियोमा चाहिँ बोलेकै छैन क्या, हावामा बसिरहेछ होइन, एक्सप्लेन पनि केही गरेको छैन, कुन ठाउँ के हो भन्ने पनि छैन कि।
स्टार्ट।
हामी दुईजना उस्तो उस्तै छौँ। आमा मेरो चर्ती कला हेर्नु, चर्ती कला घाममा टुइँ टुइँ अनुहार बिग्रेर खत्तम छ त्यही पनि।
धेरै टाढो जानु।
तर मैले सोचेँ भन्दा चाहिँ राम्रो चाहिँ राम्रो भयो होइन।
स्टार्ट।
हेर्नु वाउ, त्यो माथि त्यो बालुवादेखि भएकोदेखि पारी देखेको चाहिँ खोटाङ जिल्ला पर्छ क्या, त्यो पारी। अन्त चाहिँ दुधकोशी हो। तर कस्तो राम्रो के हेर्नु न, यो बिचमा के भन्ने विदेश गएको जस्तै पो फिल भएको थियो मलाई त। हामी चाहिँ बिदामा चाहिँ प्रायः बहिनी र म यसरी हिँड्छौँ। अनि अब यहाँ सुटिङ चल्दैछ, सुटिङ टिकटकमा स्लो मोसन गरेर हाल्नुलाई भिडियोको सुटिङ चल्दैछ, फिलिक फिलिक गर्दैछ।
हिँड्नु हिँड्नु। भयो भयो भयो।
यो चाहिँ डबल डबल त्रिपल के चित्तै नबुझेर होइन, बालुवा खेल्नु चाहिँ मलाई डबल त्रिपल चाहिन्छ भनेर डबल त्रिपल गरेको।
फर्किनु।
अल्छी नमानिकन हेर्दैन है साथीहरू।
उता उता
बाफरे बाफ,
स्टार्ट है।
मिस तेन्जिनाको चर्ती कला हेर्नु, चर्ती कला,
आउनु आउनु।
चर्ती कला होइन भन्दै त्यस्तै भइरहेछ, चर्ती कला होइन। तर आज चाहिँ म यो भिडियो एडिट गर्दाखेरि चाहिँ म कहाँ छु भने खोटाङ जिल्लामा छु। खोटाङ जिल्लाको कदुवा भन्ने ठाउँमा छु क्या।
उता उता देखाएको जस्तो गर्नु त, अब उता देखाएको जस्तो गर्नु त हातले।
अनि न रमाइलो नगर्ने नगर्ने गरेपछि चाहिँ यसरी खुलेर गर्ने, खुलेर यहाँनिर मेरो वरिपरि चाहिँ अब चल्ला च्याङ च्याङ गरेर पनि कराइरहेछन्।
स्टार्ट
त्यसको आवाज पनि सुन्नु होला साथीहरू। भाले पनि के के गर्दैछ। वाउ, कस्तो मिठो चराको स्वर पनि सुन्यो क्या।
स्टार्ट।
हे भगवान्, हुनु त के भन्ने, म पनि नराम्री त होइन रहेछ हौ, लाग्छ कहिलेकाहीँ।
उता उता जानु, अब सिधै उता उता जानु, सिधै सिधै जानु। ल ल।
ए सुटिङ गर्नु थालेँ म सुटिङ।
ल कपाल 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 घुमाउनु पर्लक्कै।
तर डराइ डराइ कोसीमा पानी चाहिँ खेलेको, किनभने कोही पनि नभएकोले, कोही पनि छैन, हामी दुईजना मात्र, बहिनी र म मात्रै।
भयो,
अरूभन्दा पनि कोसीदेखि त्यो पारीको खोटाङ जिल्लाको त्यो हेर्नु न, त्यो भित्ताहरू कति राम्रो देखेको हौ।
यो चाहिँ मैले बनाएको मेरो।
यो चाहिँ मैले बल्ल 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 बनाएको होइन।
खै अब चिया खाने होला नि।
सुरुमा त नसकेर भत्काएँ, पछि फेरि बनाएँ। कति ठाउँमा रिपिटै छ क्या भिडियो पनि साथीहरू, कसरी कसरी हो, तर राम्रो छ, अल्छी नमानिकन हेरिदिनु है साथीहरू।
फर्किनु। गएँ।
अझ अहिले किन चुप लगाएर बसेको थाहा छ साथीहरू? त्यो साइडमा कस्तो राम्रो चराको आवाज आएर क्या, तर चराको आवाज त आयो, कभर भयो कि भएन
यसमा त मान्छे गाडेर कहिले लप परेको हो त नि।
भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै हो। साथीहरू, मेरो च्यानललाई लाइक्स होइन, कमेन्ट, सब्सक्राइब
तपाईँको नाम लेख्नु।
तर यो बग्यो नि, त्यसको मेरो मायातिर चाहिँ अलिक
गरिदिनु अनि साथै सेयर पनि गरिदिनु। अहिले त म त खासै भिडियोहरू पनि बनाइरहेको छुइनँ कि, कामले यस्तो दिमाग खलबलिएको छ साथीहरू।
त्यसो नभन्नु।
पानको पात बनाउने चलन के होला है, तर मलाई पानको पात मन पर्दैन गाइस हो। आज म घाममा बसेर मेरो दिमाग खराब भएको छ। हुँदैन केटाकेटीभन्दा पल्लो छेउको चाहिँ छुइनँ है साथीहरू, म पनि उफ्रिने पाफ्रिने होइन।
हजुर हजुर हजुर।
एउटा उखान छ नि, के अरे उमेर 55को दिल बचपन कि के भने जस्तै हो के हो।
भगवान्,
ठिक्क म भन्नु चाहिँ जाने कि जानिनँ थाहा छैन, तर त्यस्तै त्यस्तै मैले सुनेको। यो चाहिँ फेरि अर्कोचोटि बनाएको नि यो, हेर्नु न। म चाहिँ प्रायः जहाँ पनि यस्तै बनाउँछु क्या कोसी भनेपछि। मेरो कपालको टुप्पी हेर्नु न
जोगी जस्तो।
कस्तो क्या ठिनिक ठिनिक गरिरहेछ, विदेश जस्तै देखियो म त यतातिर त ठाउँै विदेशभन्दा कम छैन। के भन्छ नि घुम्नुमा के भने जस्तै भइहाल्यो नि।